ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। नमस्कार। 2078 सालको मकर राशिको वार्षिक फल लिएर हामी उपस्थित भएका छौँ। मकर राशिका जो व्यक्तिहरूको भो, जा, जी, जु, जे, जो, ख, खा, खी, खु, गा, गी बाट नाम उच्चारण हुन्छ तपाईहरुको पहिलो अक्षर, तपाईहरु मकर राशिको हो। यो राशिमा विशेषतः अभिजित पनि नक्षत्र पर्ने हुनाले यसमा 12 अक्षरलाई लिएको हुन्छ मकर राशिमा। आउनुहोस्, आज मकर राशिको 2078 सालको ग्रह गोचरको विषयमा हामी परिचर्चा गर्नेछौँ। तपाईहरू हाम्रो यो ज्योतिष विज्ञान युट्युब च्यानललाई लाइक, सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, मकर राशिको अनौठाको समय चलिरहेको छ। तपाईको ग्रह सत्ता पक्षभन्दा प्रतिपक्षी ग्रह राम्रो देखिन्छ। 7.5 तपाईलाई चलिरहेको छ मकर राशिलाई। यद्यपि स्वगिरी भएर शनिदेव चलिरहनु भएको छ। त्यसैले यसको मतलब हो, यस तपाईले को यो वर्ष सङ्घर्ष साथ काम फत्ते हुँदैछन्। तपाई मेहनत धेरै गर्न पर्ने अवस्था आइरहेको छ। र यो आफ्नै राशिमा भएको साढे साती शनि ग्रह यो स्वगिरी आफ्नै सदनबाट चल्ने हुँदा यो सङ्घर्षरत प्रतिपक्ष ग्रहहरूले गराइरहेका छन्। त्यसैले अन्तमा यसले फाइदा दिएर जान्छ, तर तपाईलाई समय मिलाउन अनुकूल नहुन सक्छ। त्यसैले यो वर्ष सङ्घर्षरत वर्ष हो र सङ्घर्ष गरेरै फाइदा हुँदैछ। र यसको खराब पक्ष तपाईलाई आलस्यले डेरा जमाउँदैछ। यो आलस्यलाई त्याग्नुपर्छ। अनि निर्णय लिने शक्तिमा पनि ह्रास आउँदैछ, घट्दैछ। तपाईका मनमा तर्क कुतर्कहरू चल्नेछन्। त्यसैले तपाई अलि यो कुरामा सजग रहन पर्ने देखिन्छ। तपाईले काम फत्ते गर्नको निमित्त यो वर्ष आफूभन्दा कम उमेरकाबाट तपाईका काम फत्ते हुन सक्छन्। र जो राज्यको कर्मचारी हुनुहुन्छ, प्रशासक हुनुहुन्छ भने तपाईको व्यक्तित्वमाथि उठिसकेको छ। नजानी नजानी तपाईलाई मान्छेले तपाईलाई मानिरहेछन्। त यो समयलाई चाहिँ तपाईले ठिक ढङ्गले चलाउनु पर्यो। प्रशासकको लागि अति उत्तम समय चलेको हो र तपाईको पदोन्नतिको अवस्था पनि आइरहेको छ। त निर्णय लिने मानेमा भने तपाईलाई जरुर शिथिल ल्याउँछन्। र यो वैदेशिक मार्ग तपाईको सफल देखिन्छ। झन्झटिलो भन्दा भन्दै पनि सफल दिने खालको यो योग तपाई त्योबाट पनि तपाईलाई त्यस्तो नोक्सान हुने पक्षमा छैन। यसको परिणाम, वैदेशिक परिणाम तपाईको पछि गएर निकै राम्रो देखिने अवस्था आइरहेको छ। दर्शकवृन्द, आर्थिक दृष्टिकोणले तपाईका उच्चतम महिना भनेका असार, कार्तिक, मङ्सिर र पुस महिना तपाईलाई विभिन्न प्रकारका फलदायी फल दिने खालका विभिन्न तरिकाले धन आर्जन गर्ने अवस्था आएको छ। यसमा यी महिनाहरूमा तपाई बढी चनाखो हुन जरुरी छ। यद्यपि हजुरको राशिमा शनिदेव चल्ने हुनाले शनिलाई खुसी पार्न शनिको पूजन गर्नुहोला, शनि मन्त्रहरू जाप गर्नुहोला, अनि त्यस्तै शनिलाई प्रिय वस्तु दान दिनुहोला, शनिलाई भोग लगाउनुहोला, पिपलमा जल चढाउनुहोस्, तपाईको समय राम्रोसँग जानेछ। अन्तमा तपाईको यो मकर राशिको लागि 2078 साल सङ्घर्ष हुँदाहुँदै पनि त्यसको परिणाम र फाइदा दिने खालको र पुत्र लाभको पनि अवस्था देखिएको हुनाले यो राशिका लागि मिश्रित फलभन्दा पछि आएर दिने फल राम्रो देखिएको छ। अर्को 79 सालमा गएर त्यसको फल अरू राम्रो पाइने हुने हुनाले तपाईहरू जाँगरिलो हुन र अलि आलस्यतालाई त्याग्न ज्योतिष विज्ञानले आग्रह गरिरहेको छ। अन्त्यमा तपाईहरूको 2078 साल मङ्गलमय रहोस्, सुखसँग बितोस्। ग्रहहरू तपाईलाई सकारात्मक किरण पैदा गरून् भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।